वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ द्वादशोऽध्यायः। आज गीता जयन्ती को दिन, मार्गशुक्ल एकादशी, मोक्षदा एकादशी। अथ द्वादशोऽध्यायः। अर्जुन उवाच, एवं सततयुक्ता ये भक्तास्त्वां परिपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमः। श्रीभगवानुवाच, मय्यावेश्य मनो एवं नित्ययुक्ता उपासते सदया परयोपेतास्ते मे युक्ततमा मतः। ये त्वक्षरमनिर्देश्यमव्यक्तं परिपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवं संयमेन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। क्लेशोऽधिकतरस्तेषामव्यक्ता सक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परः अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषामहं समुद्धर्ता मृत्युसंसारसागरात् भवामि न चिरात् पार्थ मय्यावेशितचेतसां। मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगेन ततो मामिच्छाप्तुं धनञ्जय। अभ्यासेऽप्यसमर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते। ध्यानात् कर्म फलत्यागस्त्यागात् शान्तिरनन्तरम्। अद्वेष्टः सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहङ्कारः समदुःखः सुखः क्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः। मय्यर्पितमनो बुद्धिर्यो मद्भक्तः स मे प्रियः। यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः हर्षामर्षभयोद्वेगैर्मुक्तो यः स च मे प्रियः। अनपेक्षः शुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारम्भपरित्यागी यो मद्भक्तः स मे प्रियः। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभपरित्यागी भक्तिमान्यः स मे प्रियः। समशत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्णसुखदुःखेषु समसङ्गविवर्जितः। तुल्यनिन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थिरमतिर्भक्तिमान् मे प्रियो नरः। ये तु धर्म्यामृतमिदं यथोक्तं परिभाषते श्रद्धाना मत्परमा भक्तास्ते तीव मे प्रियाः। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे भक्तियोगो नाम द्वादशः। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जीवे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। आज गीता जयन्तीको दिन, गीता जयन्तीको अवसर पनि हो। मार्गशुक्ल मोक्षदा एकादशी। युधिष्ठिरोवाच, वन्दे विष्णुं विभुं साक्षात् लोकत्रय सुखावहं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पृच्छामि देवदेवेश संशयोऽस्ति महान् मम लोकानां च हितार्थाय पापानां क्षयहेतवे। मार्गशीर्षे सिते पक्षे भवेत् एकादशी युता किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते एतदाचक्ष्व मे स्वामिन् विस्तरेण यथा तथं। श्रीकृष्णोवाच, साधुपृष्ठं त्वया राजन् साधु ते विमलं यशः कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। उत्पन्ना चासिते पक्षे द्वादशी मम वल्लभा मार्गशीर्षोत्पत्तिरिति मम देहसमुद्भवा सुरासुरवधार्थाय ह्युत्पन्ना भरतर्षभ। कथिता च मया सा वै तवाग्रे राजसत्तम। पूर्वा चैकादशी राजं त्रैलोक्ये सचराचरे मार्गशीर्षे सिते पक्षे उत्पत्तिरिति नामतः। अतः परं प्रवक्ष्यामि मार्गशीर्षे सीता त्वया यस्या श्रवणमात्रेण वाजपेयफलं लभेत्। मोक्षा नामेति सा प्रोक्ता सर्वपापहरा परा। देवं दामोदरं राजन् पूजये च प्रयत्नतः तुलस्या मञ्जरीभिश्च धूपैर्दीपैः प्रयत्नतः। पूर्वेण विधिना चैव दशम्येकादशीस्तथा मोक्षा दशमेकादशी तथा मोक्षा चैकादशी नाम्ना महापातकनाशिनी। रात्रौ जागरणं कार्यं नृत्यगीतस्तवैर्मम। शृणु राजन् प्रवक्ष्यामि दिव्यां पौराणिकी कथां यस्याः श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। अधो योनिगतश्चैव पितरो यस्य पापतः।
तस्याश्च पुण्यदानेन मोक्षं यान्ति न संशयः। चम्पके नगरे रम्ये वैष्णवैश्च विभूषिते वैखानसो नाम नृपः पुत्रवत् पालयेत् प्रजाः। वसन्ति बहवो विप्रा वेदवेदाङ्गपारगाः ऋद्धिमत्यः प्रजास्तस्य राज्ञो वैखानसस्य हि। एवं राज्यं प्रकुर्वाणो रात्रौ स्वप्नस्य मध्यतः स्वकीयपितरो दृष्ट्वा अधो योनिगता नृप। एवं दृष्टा च तान् सर्वान् विस्मयाविष्टमानसः कथायाः मासवृत्तान्तं स्वप्नं जातं द्विजान् प्रति। राजोवाच मया स्वपितरो दृष्ट्वा नरकोपगता द्विजाः तारयेति तनुजत्वमस्मान् निरयसागरात्। एवं ब्रुवाणास्ते नूनं रोदमाना मुहुर्मुहुः। मया दृष्टा द्विजश्रेष्ठा एतस्माच्च न मे सुखम्, एतस्माच्च न मे सुखम्। एतद्राज्यं मम महत् सुखदायि न विद्यते। अश्वागजास्तथा सर्वे रोचन्ते मे न भो द्विजाः। न दारा न सुता मह्यं रोचन्ते द्विजसत्तमः। किं करोमि क्व गच्छामि हृदयं मे वरुध्यते। तद्व्रतं तं तपोयोगं येनैव मम पूर्वजाः मोक्षं प्रयान्ति सद्यो वै कथ्यतां च द्विजोत्तमः। पुत्रे तु जीवितप्राये बलीयसि महात्मनि पितास्ति नरके घोरे तस्य पुत्रस्य किं फलं। ब्राह्मणा ऊचुः पर्वतस्य मुने राजन् निकटे चाश्रमो महान् गम्यतां राजशार्दूलभूतं भव्यं विजानतः। तेषां श्रुत्वा तपतो वाक्यं राजा वैखानसो महान् जगाम चासु तत्रैव चाश्रमं पर्वतस्य च। ब्राह्मणैर्वेष्टितो राजा राजभिश्च समन्वितः। आश्रमं विपुलं तस्य सम्प्राप्तो राजसत्तमः। तत्र ऋग्वेद यजुर्वेद सामाध्ययनकोविदैः वेष्टितं मुनिभिश्चैव द्वितीयं भ्रमणो यथा। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तथा दण्डवत् प्रणतिं कृत्वा पस्पर्श चरणौ मुनेः। पप्रच्छ कुशलं तस्य सप्त स्वं स्वसौ मुनिः। राज्ये निष्कण्टकत्वं च राज्ञः सौख्यसमन्वितं। राजोवाच तव प्रसादाद् भो स्वामिन् कुशलेः कुशलं मेऽङ्ग सप्तशो भक्ताये विष्णुविप्रेषु कथं तेषां च विघ्नता। मया स्वपितरो दृष्टः स्वप्ने च नरके स्थितः। कस्य पुण्यस्य सामर्थ्यान् मोक्षं यान्ति द्विजोत्तम। अयं मे संशयः स्वामिन् प्रष्टुं तं त्वामुपागतः। उपायः कश्चिदेवात्र कर्तव्यो मुनिसत्तम। एतद् वाक्यं ततः श्रुत्वा पर्वतो मुनिसत्तमः ध्यानस्तिमितनेत्रो भूत्तपस्वी ब्रह्मसंनिभः। मुहूर्तमेकं ध्यानस्थो भूपतिं प्रत्युवाचः। ज्ञातं हि तव राजेन्द्र पितॄणां पूर्वचेष्टितं पूर्वजन्मनि तातस्ते क्षत्रियो राज्यगर्वितः। सपत्न्या ऋतुकाले तु राजधर्मप्रवर्तितः। गतो ग्रामे तु तां त्यक्त्वा कार्यार्थी निजयोषितं। तव पित्रा तु तस्याश्च न दत्त मृत्युदानकम्। तेन पापप्रभावेन नरके पितृभिः सह पतितो राजशार्दूल तव तातः सुदारुणे। ततः पुनरुवाचेदं राजा वैखानसो मुनिं केन व्रतप्रभावेन मोक्षस्तेषां भवेन्मुने। मुनिरुवाच मार्गशीर्षे सिते पक्षे मोक्ष्या नामेति नामतः सर्वैश्चेतद्व्रतं कार्यं पित्रे पुण्यं प्रदीयतां। तेन पुण्यप्रभावेन मोक्षस्तेषां भविष्यति। सत्यमेतन्महाभाग ब्रह्मणो वचनं यथा। मुनेर्वाक्यं ततः श्रुत्वा स्वगृहं पुनरागतः। मार्गशीर्षस्तथा मासः प्राप्तः कष्टेन तेन वै। मुनेर्वाक्येन तत् कृत्वा व्रतं वैखानसो नृपः। अददत् पुण्यमखिलैः सार्धं पित्रे स भूमिपः। दत्ते पुण्यक्षयणेनैव पुष्पवृष्टिरभूद्दिवि। वैखानसस्य तातो वै पितृभिर्मोक्षमाविशत्। राजानं चान्तरिक्षेश गिरं पुण्यामुवाच। स्वस्तीति ते पुत्र प्रोच्य चैवं दिवं गतः। एवं यः कुरुते राजन् मोक्षामेकादशीं शुभां तस्य पापानि नश्यन्ति मृतो मोक्षमवाप्नुयात्। नातः परतरा काचित् मोक्षदैकादशी भवेत्। पुण्यसङ्ख्यां न जानामि राजन् मे प्रियकृद्व्रतं। चिन्तामणिसमाहेशा नृणां मोक्षप्रदायिनी। पठनात् श्रवणादस्या।
पठना श्रवणादस्य वाजपेय फलं लभेत्। इति श्री पाद्मी महापुराणे 55 सहस्र्यां संहितायाम् उत्तरखण्डे उमापति नारद संवादे मार्गशीर्ष शुक्ल मोक्षदा एकादशी नाम 41 अध्यायः। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेतदेव गोविंद दामोदर माधवेति। गोविंद गोविंद हरे मुरारे, गोविंद गोविंद मुकुंद कृष्ण, गोविंद गोविंद रथांगपाणि, गोविंद दामोदर माधवेति। यप्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति, यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतां मनोरथम्। राधेश्याम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रत्येक महिनामा अब एकादशीको, यो मोक्षदा एकादशीको कथा प्रस्तुत गरिँदैछ। प्रत्येक महिनामा दुई एकादशी हुन्छन्। यसरी एक वर्षमा 24 एकादशी हुन्छन्। अधिक मास वा मलमास परेको वर्षमा एकादशीको सङ्ख्या 26 हुन्छ। एकादशीका नामहरू यस प्रकार रहेका छन्। एक उत्पन्ना, मार्ग कृष्ण उत्पन्ना, मार्ग शुक्ल मोक्षदा, पौष कृष्ण सफला, पौष शुक्ल पुत्रदा, माघ कृष्ण जया, माघ शुक्ल विजया, फाल्गुन कृष्ण पापमोचनी, फाल्गुन शुक्ल कामदा, उत्पन्ना मोक्षदा, सफला, पुत्रदा, जया, विजया, पापमोचनी, कामदा, मोहिनी, योगिनी, पवित्रा, पुत्रदा, अजा, इन्दिरा, रमा, पापाङ्कुशा, देवशयनी अथवा हरिशयनी, सफला, निर्जला, आमलकी, परिवर्तिनी, देवोत्थानी वा हरिपरिवर्तिनी, वरुथिनी, कामदा। अधिक मासमा दुई एकादशी हुन्छन्, तिनको नाम पद्मिनी र परमा रहेको छ पद्मपुराणले बताए अनुसार। अब मार्ग शुक्ल मोक्षदा एकादशीको कथा प्रस्तुत गरिँदैछ। युधिष्ठिर र भगवान श्रीकृष्णको संवाद चलिरहेको छ। हे युधिष्ठिर सोध्नुहुन्छ, हे देवदेवेश्वर, मार्ग महिनाको शुक्ल पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन्, तिनको व्रतविधि के हो, त्यति बेला कुन देवताको पूजा गरिन्छ, यो सबै यथार्थ रूपमा बताउनुहोस्। श्रीकृष्णले भन्नुभयो, हे नृपश्रेष्ठ, मार्ग महिनाको कृष्ण पक्षकी उत्पन्ना एकादशीको बारेमा मैले हजुरलाई बताइसकेँ। अब शुक्ल पक्षकी एकादशीको वर्णन गर्दछु, जसको श्रवण मात्र गर्नाले वाजपेय यज्ञ गरेको फल मिल्दछ। यी एकादशीको नाम मोक्षा हो अथवा मोक्षदा पनि भनिन्छ यिनलाई। यिनले सबै पाप हरण गर्दछन्। हे राजन, एकादशीको दिन अर्थात् मोक्षदा एकादशीको दिन प्रयत्नपूर्वक तुलसीको मञ्जरी तथा धूप दीप आदिले भगवान दामोदरको पूजा गर्नुपर्दछ। पूर्वोक्त विधिले नै दशमी र एकादशीको नियम पालन गर्नु उपयुक्त हुन्छ। मोक्षदा एकादशीले ठुला ठुला पातकलाई पनि नाश गर्दछिन्। त्यस दिनको रातमा मेरो प्रसन्नताका निमित्त नृत्य, गीत र स्तुतिद्वारा जागरण गर्नुपर्दछ। जसका पितृहरू पापको कारण नीच योनिमा परेका हुन्छन्, ती मोक्षदा एकादशीको पुण्य दान गर्नाले मोक्ष प्राप्त गर्दछन्। यसमा कति पनि सन्देह छैन। पूर्वकालको कुरा हो, वैष्णवद्वारा विभूषित भएको परम रमणीय चम्पक नाम गरेको एउटा नगर थियो। त्यहाँ वैखानस नामका राजा राज्य गर्दथे। उनले आफ्ना प्रजालाई पुत्रवत पालन गर्दथे। यसरी राज्य गर्दै जाँदा राजाले एक दिन रातमा स्वप्न देखे, आफ्ना पितृहरू नरक योनिमा परेका रहेछन्। ती सबैलाई यस अवस्थामा देखेपछि राजाको मनमा ठुलो आश्चर्य भयो। प्रातःकाल भएपछि उनले स्वप्नको कुरा सारा ब्राह्मणहरूलाई सुनाए। राजाले भने, हे ब्राह्मण देव, मैले मेरा पितृहरू नरकमा परेको देखेको छु। उनीहरू बारम्बार रोएर मसँग यस्तो भनिरहेका थिए, तिमी हाम्रा सन्तति हौ, त्यसैले यस नरक समुद्रबाट हाम्रो उद्धार गर। हे द्विजवर, मलाई यस रूपमा पितृहरूको दर्शन भयो। यस घटनाको कारण मलाई अशान्ति भएको छ।
मैले के गरौँ, कहाँ जाउँ? मेरो हृदय विचलित भएको छ। हे द्विजोत्तम, त्यस्तो व्रत, तप र योग जसबाट मेरा पूर्वजले तत्काल नरकबाट मुक्ति पाउन सकुन्, सो बताउने कृपा गर्नुहोस्। म बलवान र साहसी पुत्र जीवित छँदाछँदै मेरा मातापिता घोर नरकमा पर्नुभएको छ। अतः यस्तो अवस्थामा पुत्रको के प्रयोजन हुन्छ र? ब्राह्मणले भने, हे राजन, यहाँको निकटमा पर्वत मुनिको महान आश्रम रहेको छ। उहाँ भूत र भविष्यका ज्ञाता पनि हुनुहुन्छ। हे नृपश्रेष्ठ, हजुर उहाँकै शरणमा जानुहोस्, उहाँकै साथमा जानुहोस्। ब्राह्मणको कुरा सुनिसकेपछि महाराज वैखानस छिटै पर्वत मुनिको आश्रममा गए। मुनिश्रेष्ठलाई देखेपछि उनले दण्डवत प्रणाम गरेर मुनिको चरण स्पर्श गरे। मुनिले पनि राजासँग राज्यका सात अङ्गहरूको कुशलताबारे सोध्नुभयो। राजाले भने, उपर्युक्त कुरा सुनेपछि मुनिश्रेष्ठ पर्वत एक मुहुर्तसम्म ध्यानमग्न रहनुभयो। त्यसपछि राजासँग भन्नुभयो, हे महाराज, मार्ग महिनाको शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशी हुन्छन्। तपाईँहरू सबै मिलेर सो व्रत गर्नुहोस् र त्यसको पुण्य आफ्ना पितृहरूलाई दिनुहोस्। त्यस पुण्यको प्रभावले नरकबाट उनीहरूको उद्धार हुनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, मुनिको यस्तो कुरा सुनेर राजा आफ्नो घरमा फर्के। जब उत्तम मार्ग महिना आयो तब वैखानसले मुनिको सुझाव अनुसार मोक्षदा एकादशीको व्रत गरेर त्यसको पुण्य समस्त पितृसहित पितालाई अर्पण गरे। पुण्य दिने बित्तिकै आकाशबाट पुष्पवृष्टि हुन थाल्यो। वैखानस राजाका पिताले पितृसहित नरकबाट मुक्ति प्राप्त गरे। उनी आकाशमा आएर पुत्र वैखानसलाई यस्तो पवित्र वचन भने, पुत्र, तिम्रो कल्याण होस्। यति भनेर उनी स्वर्गमा गए। हे राजन, जसले यसरी कल्याणमयी मोक्षदा एकादशीको व्रत गर्दछ उसका पाप नष्ट हुन्छन्। मृत्यु पश्चात उसले मोक्ष प्राप्त गर्दछ। मोक्ष दिने यी मोक्षदा एकादशीले चिन्तामणि समान मनुष्यका सम्पूर्ण कामनाहरू पूर्ण गर्दछन्। यस महात्मालाई पढ्नाले र सुन्नाले वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भन्नेसम्मको कथा, यो मोक्षदा एकादशीको कथा यहाँ विस्तार गरियो। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। आदरणीय सज्जन महानुभावहरू, भगवत भक्तहरू, मान्यजनहरू, यो एकादशी सम्बन्धमा एउटा पुस्तक तयार हुँदैछ। मैले यो प्रयास गरेको छु। त्यसै पुस्तकको पाण्डुलिपिबाट मैले यो कथा यहाँ प्रस्तुत गरेको छु। आज गीता जयन्तीको दिन पनि रह्यो। मोक्षदा एकादशीका दिन गीता जयन्ती पनि पर्दछ। त्यसैले गीता सर्वप्रथम भगवद् गीताको 12औं अध्याय जुन भक्तियोगसँग सम्बन्धित छ त्यसलाई पारायण गरी मोक्षदा एकादशीको महात्म्य पारायण गरियो र कथा पनि नेपालीमा प्रस्तुत गरियो। सबैले चिन्तन मनन गरेर एकादशीको भक्तिभावले पूजन गरौँ, व्रत गरौँ र कलिबाट तर्ने उपाय गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। ज्ञान स्वरूप अथवा वेदान्त दशश्लोकी श्री निम्बार्काचार्य कृत वेदान्त दशश्लोकी, जुन वेदान्तको मर्म रहेको छ यसमा 10 श्लोक छ, 10 श्लोक रहेका छन्। वेदान्त 10 श्लोकी भनिन्छ। र अब यो यसमा वेदान्तको गूढ रहस्य छ यसमा। ज्ञानस्वरूपञ्च हरेरधीनं शरीरसंयोगवियोगयोग्यम् अणुं हि जीवं प्रतिदेहभिन्नं ज्ञातृत्ववन्तं यदनन्तमाहो। अनादिमाया परियुक्तरूपं त्वेन विदुर्वै भगवत्प्रसादात् मुक्तं च बद्धं किल बद्धमुक्तं प्रभेदबाहुल्यमथापि बोध्यम्। अप्राकृतं प्राकृतरूपकं च कालस्वरूपं तदचेतनं मतं माया प्रधानादिपदप्रवाच्यं शुक्लादिभेदाश्च समेऽपि तत्र स्वभावतोपास्तसमस्तदोषमशेषकल्याणगुणैकराशिं व्यूहाङ्गिनं ब्रह्म परं वरेण्यं ध्यायेम कृष्णं कमलेक्षणं हरिम्। अङ्गे तु वामे वृषभानुजां मुदा विराजमानामनुरूपसौभगां सखीसहस्रैः परिसेवितां सदा स्मरेम देवीं सकलेष्टकामदाम्। उपासनीयां नितरां जनैः सदा प्राणये ज्ञानतमोनिवृत्ते सनन्दनाद्यैर्मुनिभिस्तथोक्तं श्रीनारदायाखिलतत्त्वसाक्षिणे। सर्वं हि विज्ञानमतो यथार्थकं श्रुतिस्मृतिभ्यो निखिलस्य वस्तुनः ब्रह्मात्मकत्वादिति वेदविन्मतं त्रिरूपतापि श्रुतिसूत्रसाधिता। नान्या गति कृष्णपदारविन्दात् सन्दृश्यते ब्रह्मशिवादिवन्दितात् भक्तिक्षयोः पार्थ सुचिन्त्य विग्रहात् अचिन्त्य शक्तिरविचिन्त्य शासयात् कृपास्य दैन्यादियुधि प्रजायते यया भवेत् प्रेम विशेषलक्षणा। भक्तिर्ह्यनन्याधिपतेर्महात्मनः सा चोत्तमा साधनरूपिका परा। उपास्य रूपं तदुपासकस्य च कृपाफलं भक्तिरसस्ततः परं विरोधिनो रूपमथैतदाप्तेर्ज्ञेया हिमेर्था अपि पञ्च साधुभिः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब चतुश्लोकी भागवत र गोपी गीत प्रस्तुत गरिँदैछ। अथ चतुश्लोकी भागवतम। श्री भगवानुवाच। ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। यावानहं यथा भावो यद्रूपगुणकर्मकः तथैव तद्विज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवासमेवाग्रे नान्यद्यत् सदसत्परं पश्चादहं यदेतच्च योऽवशिष्येत सोऽस्म्यहम्। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत् जिज्ञासुनात्मन अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमोह्यति कर्हिचित्। यसको नेपालीमा यस्तो अर्थ छ। सृष्टिका पहिले थिया मै फगत कोही थियानन् अरू, जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा मै एक रहन्छु फगत, मेरा बाहेक कोही छैन कहिल्यै मेरै स्वरूप हो जगत। सत्य निर्मल शुद्ध ब्रह्म मसु एकै छैन दोस्रो अरू, के आश्चर्य छ त्यही मलाई नचिनी दुख पाउँछन् जनहरू। केवल भ्रान्ति छ छैन केही चिज यहाँ यस्ता जगतको पनि, सत्य मानिलिनु विचार तिमीले माया तिमेरी भनी। मायादेखि भयाई सत्व रजतम पञ्चै महाभूत जसै, पैदा जीवहरू गराई मैले चैतन्य पार्या तसै। चैतन्य हुन गए यहाँ सकल जीव देहैहरूमा पसी, लाग्या जन्म मरण विचार्न भ्रमले त्यही देह रूपमा फसी। घरका बाहिर भित्र जुन तरहले देखिन्छ आकाश यहाँ, सोही माफिकले हुँदा मै फगत सम्पूर्ण संसारमा। आकाश नाश हुँदैन जुन तरहले भत्केर घर यो घरी, ब्रह्मै ज्ञान पनि उसै तरहले नाश हुन्न देहै मरी। ब्रह्मै ज्ञान पनि उसै तरहले नाश हुन्न देहै मरी। विक्रम सम्वत 2032 सालको कुरा हो। म त्यति बेला 22 वर्षको मेरो अवस्था थियो र सो अवसरमा रामराज्य निम्न माध्यमिक विद्यालय जुन इस्मा दोहलीमा पर्दछ गुल्मी जिल्ला अन्तर्गत, सो विद्यालय अहिले स्तरोन्नति भएर रामराज्य उच्च माध्यमिक विद्यालयमा परिणत भएको छ र त्यसका प्रधानाचार्य अहिले अर्याल हुनुहुन्छ, अर्याल कुलका व्यक्ति हुनुहुन्छ, गुणाखर अर्याल हुनुहुन्छ। र सो विद्यालयमा अध्यापनरत रहँदा एकजना मित्रसँग सँगै बसियो, धुर्कोट गोपे पालुखाका पदमबहादुर खत्री, उहाँ गौतम परिवारका हुनुहुँदो रहेछ, गौतम वंशका। उहाँले अङ्ग्रेजी मेजर लिएर आइएसम्मको अध्ययन गर्नुभएको थियो र उहाँ ले यो चतुश्लोकी भागवतको जुन अहिले नेपालीमा शार्दुल विक्रीडित छन्दमा भानुभक्तीय रामायणको छन्दमा जुन चार श्लोक अर्थ प्रस्तुत गरियो सरल ढङ्गले, त्यो उहाँले कण्ठस्थ पार्नुभएको रहेछ त्यतिखेर। त्यो सुनेर मलाई पनि निकै खुसी लाग्यो र त्यो मैले पनि त्यसलाई कण्ठस्थ गर्ने प्रयास गरेँ। र त्यो कृष्ण चरित्र, लेखकको नाम त थाहा भएन, कृष्ण चरित्रमा रहेछ। नेपालमा कृष्ण चरित्रहरू बनारसबाट पनि निस्कन्थे, त्यो कृष्ण चरित्रमा रहेछ। त्यो मैले कण्ठस्थ पारेको थिएँ। त्यसमा चतुश्लोकी भावको अत्यन्त सरल ढङ्गले अर्थ प्रस्तुत गरियो। र त्यसपछि अब आज यो श्रीमद् भागवतको मुटुको रूपमा रहेको दशम स्कन्धको मुटु रास पञ्चाध्यायी अर्थात् दशम स्कन्धका 29, 30, 31, 32, 33 अध्यायहरू रहेका छन्। त्यसबाट पनि छान्नुपर्दा गोपी गीतलाई अझ मुटु मानेर विद्वानहरूले छान्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ, मुटु मानिएको छ गोपी गीत। त्यो चाहिँ त्यति कठिन पनि छैन, पढ्न पनि सजिलो छ। जम्मा 19 श्लोक छन्, त्यो प्रस्तुत गरिँदैछ। अथ गोपीगीतं प्रारभ्यते। गोप्यौचुः जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्र हि दयितदृश्यतां दीक्षिता बकास्त्वयि धृता सर्वस्त्वां विचिन्वते। शरदुदासये साधु जात सदसरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वध। विषजलापेयाद् व्यालराक्षसाद् वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात् विश्वतो भयादृशवते वयं रक्षिता मोहो। न खलु गोपिका नन्दनो भवान् अखिलदेहिनामन्तरात्मदृग् विखनसाथितो विश्वगुप्तये सख उदेयिवान् सात्वतां कुले। विरचिता भयं वृष्णिधूर्यते चरणमीयुषां संसृतेर्भयात् करसरोरुहं कान्तकामदं शिरसि धेहि न श्रीकरग्रहं। व्रजजनातिहन् वीरयोषितां निजजनस्मयध्वंसनस्मितः वद सखे भवत किङ्करी स्मनो जलरुहाननं चारुदर्शय। प्रणतदेहिनां पापकर्शनं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं किणकुचेषु न कृन्दिहृक्षयं। मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षणा विधिकरीरिमा वीरमुह्यति रदरसीधुना प्यायस्वनः। तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। प्रहसितं प्रिय प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो या हृदि स्पृश कुहकनो मनः क्षोभयन्ति। चलसि यद्व्रजाचारयन् पशुं सुन्दरं नाथ ते पदं शिलतृणाङ्कुरैः सीदति पुनः कलिलता मनः कान्त गच्छति। दिनपरीक्षये नीलकुन्तलैर्वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि। प्रणतदेहिनां पापकर्शनं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं किणकुचेषु न क्रन्दिरिक्षयं। मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षण विधिकरीरिमा वीरमुह्यति रदरसीधुना प्यायस्वनः। तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। प्रहसितं प्रिया प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो या हृदि स्पृश कुहकनो मनः क्षोभयन्ति। चलसि यद् प्रजाचारयन् पशून् नलिनसुन्दरं नाथ ते पदं शिलतृणाङ्कुरैः सीदति नः कलिलता मनः कान्त गच्छति। दिनपरीक्षये नीलकुन्तलैर्वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि। प्रणतकामदं पद्मजाचितं धरणिमण्डनं ध्येयमापदि चरणपङ्कजं सन्तमं च ते रमणनस्तने स्वर्पयाधिहन्।
सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतररागविस्मारणं नृणां पितरवीरनस्तेधरामृतम् अटति यद्भवानन्निकाननं त्रुटियुगायते त्वां पश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्ष्यतां पश्मक्रीदृशां पतिसुतान्वय भ्रातृबान्धवा नति विलङ्घ्यतेऽन्त्यच्युता गता गतिविदस्तवदगीतमोहिता कितवयोषितः कस्त्यजनिशि रहसि संविदं हृच्छयोदयं प्रहसिताननं प्रेमवीक्षणं बृहदुरश्रियो वीक्ष्य धामते मुहुरति स्पृहा मोह्यते मनः। व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्यलं विश्वमङ्गलं त्यजमनाक्षनस्त्वत्स्पृहात्मनां स्वजनहृदुजां यन्निषूदनं यत्ते सुजातचरणाम्बुरुहं स्तनेषु भीतासनैः प्रियदधीमहि कर्कशेषु तेनाटवीमटसि तद्व्यथतेन किञ्चित् कूर्पादिभिर्भ्रमतिभिर्भवदायुषां न। उपनिषदको छोटो चर्चा। उपनिषदहरू सबभन्दा छोटो उपनिषद माण्डुक्य उपनिषद हो। यसमा 12 मात्र मन्त्र रहेका छन्। ईशोपनिषदमा 18 मन्त्र छन्। सर्वाधिक ठुलो बृहदारण्यको उपनिषद हो। डाक्टर हरिनिवासको संस्कृत साहित्य हेर्नुहोस्। वेदमा 4 अङ्ग हुन्छन्। वेद पनि 4 छन्। संहिता, ब्राह्मण, आरण्यक र उपनिषद हुन्छन्। वेद शब्दको अर्थ ज्ञान हो। पहिले वेद 3 थिए, त्यसैले वेदत्रयी भनिन्थ्यो। महाभारतलाई पाँचौं वेद र नाट्यशास्त्रलाई पनि पाँचौं वेद भन्न थालियो। उप प्लस नि दुई उपसर्ग लाग्दछन् यस शब्दमा। धातुको अर्थ अर्कै हुन जान्छ उपसर्ग लागेपछि। सद्धातुको अर्थ हुन्छ गति, ज्ञान, विनाश, अवसादन, यी 4 अर्थ हुन्छन्। उपनिषदले व्यक्तिको गति मोक्षतर्फ लैजान्छन्। अर्को अर्थमा उपनिषदको अर्थ हुन्छ ब्रह्म सम्बन्धी ज्ञान। सांसारिक क्रियाकलापलाई विनाश गर्ने अर्थमा पनि लिन सकिन्छ उपनिषदलाई। सदलाई अवसादन अर्थात् विनाश वा शिथिल बनाउने। उपनिषदलाई वेदान्त पनि भनिन्छ। सुन्दर श्लोक। वेदानां ज्ञानगर्भाणां सारं सारं विचार्य च तत्त्वरूपेण ह्यत्रैव वेदान्ते तद् निरूपितम्। दुधबाट दही बन्दछ र दहीबाट नौनी निकालिन्छ, त्यस्तै उपनिषद वेदका सार हुन्। तत्त्वबोध प्राप्त हुन्छ यिनबाट। गुरुले भनेको कुरामा विश्वास राखेर लिने ज्ञान हो उपनिषद। विश्वास र श्रद्धाबाट मात्र यस्तो ज्ञान प्राप्त हुन सक्दछ। सुवर्णमयेन पात्रेण सत्यस्या पिहितं मुखम्। उपनिषदको सङ्ख्याको कुरो गर्दा जति संहिता छन् त्यति नै ब्राह्मण, आरण्यक र उपनिषद हुनुपर्ने हो। 1180 उपनिषद हुनुपर्ने हो, तर त्यति छैनन्। गीता प्रेसले 220 देखि 250 सम्म उपनिषदको नामको चर्चा गरेको छ। 108 उपनिषदको त उल्लेख गरिएकै छ। कम मूल्यमा नै यी उपनिषदका पुस्तकहरू, कृतिहरू उपलब्ध छन्। ठुलो समस्या संस्कृतका पुस्तकमा अशुद्धता नै हो। ईसापूर्व 2500 वर्ष पुरानो ज्ञाननिधि हुन्, पुराना ज्ञाननिधि हुन् उपनिषदहरू। अब यसको स्रोत डाक्टर हरिनिवास भन्ने विद्वानको प्रस्तुतिबाट ल्याइएको हो। अब ईशोपनिषदको पहिलो मन्त्र ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्यचित् धनं भनेको छ। यस जगतमा, यसको अर्थ छ, यस जगतमा जे जति स्थावर जङ्गम संसार छ त्यो सबै ईश्वरद्वारा आच्छादनीय अर्थात् व्याप्त छ। जे जति छ सबै परमात्माको वा ईश्वरको हो, हाम्रो केही पनि होइन। त्यसैले त्यागको भावनाले तिमी आफ्नो पालन गर वा रक्षा गर, अर्थात् भोग गर, अन्य कसैको धनमा लोभ नगर, जे जति चाहिन्छ त्यति मात्र प्रयोग गर।